हेलो गाइस, नमस्ते अनि welcome back to my YouTube channel। सबैजना सन्चै हुन्छ भन्ने आशा गर्दछु र आज सानो इन्फर्मेसन भिडियो बनाउँदैछु होइन, जुन चाहिँ तपाईँले अन्तिमसम्म हेर्नु होला। च्यानलमा नयाँ हुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला होइन। र यो प्रोसेसिङ टाइम एक्ज्याक्ट टाइम कति हो भन्दै हुन्छ होइन। मैले एकजना साथीलाई यही मेरै कम्पनीमा ल्याएको होइन। अब उहाँसँग पनि कुरा गराउँछु म तपाईँलाई होइन। उहाँले नै अब भिडियोमा केही भनिदिनुहुन्छ होइन। र एक्ज्याक्ट टाइम कति हो त भन्ने कुरामा तपाईँलाई कन्फर्मै हुन्छ होइन। र त्यसमा चाहिँ आफ्नै आफूले गरेमा त कसै आफन्तले गर्नुभयो भने चाहिँ कति टाइम लाग्दो रहेछ भन्ने कुरा। तर अर्काले गरे पनि नि टाइमिङ चाहिँ सेम हो कि। यदि कम्पनीमा चाह्यो, कम्पनीले ल्याउन चाह्यो, अर्जेन्ट मान्छे चाहियो भने चाहिँ जसले जतिमा बोलाए पनि जति टाइम लाग्छ भने पनि त्यो केही उ नै हुँदैन। एक्ज्याक्टली टाइम चाहिँ अब सुरुमा कन्ट्र्याक्ट पेपरको हुन्छ, एप्लाई गर्ने बित्तिकै कन्ट्र्याक्ट पेपर आउँछ होइन। कन्ट्र्याक्ट पेपर आउनलाई हप्ता दिनमा 10 दिनमा आइहाल्छ होइन। साथीको चाहिँ मैले हप्ता दिनै निकालिदिइसकेको थिएँ होइन। र अब वर्क पर्मिट कुरा गर्दा अब कन्ट्र्याक्ट पेपर साइन गरेर पठाउनु भयो नेपालबाट, अनि अब साइन गरेर पठाइसकेपछि मैले रिसिभ गरेँ होइन। अब मेल मार्फतै वा वाट्सएपबाट जेमा गर्दा नै भइहाल्यो होइन। र कन्ट्र्याक्ट पेपर आइसकेपछि मैले बोसलाई दिएर चाहिँ उहाँको वर्क पर्मिट निकालिदिनु पऱ्यो भनेर चाहिँ अब वर्क पर्मिटको लागि प्रोसेस गरेर दुई हप्तामा ल्याएर वर्क पर्मिट पनि आइसक्यो होइन। वर्क पर्मिट आउने बित्तिकै त्यसको 8-10 दिनमा भिएसएफ गराइहालेँ मैले। भिएसएफ गराइसकेपछि चाहिँ उहाँको कति लाग्यो टाइम भन्ने भिएसएफ लागिसकेपछि चाहिँ अब मलाई पनि थाहा छ छन चाहिँ होइन। अब उहीँको मुखबाट अनि सुन्नु होला होइन। म अहिले भिडियोमा बोलाउनु छु उहाँलाई। र उहाँको चाहिँ के भन्नुहुन्छ भने लगभग भिएसएफ गरेको 60, 65, 70 दिनसम्ममा भिसा आएको थियो भन्नुभयो होइन। र उहीसँग कुरा गर्दाखेरि चाहिँ राम्रो लाग्छ जस्तो लाग्छ। ऊ त कुकुर पछाडि बसिरहेको छ कि। सो गाइजहरू त्यस्तै हो होइन। अनि अरू अरू कुन काममा चाहिँ आउँदा ठिक हुन्छ भन्नुहुन्छ, कन्स्ट्रक्सनमा, एग्रिकल्चरमा। तपाईँहरू म भन्न चाहिँ के चाहन्छु भने नि, अब काम चुज गर्नु त राम्रो कुरा हो होइन, काम चुज गर्नु राम्रो कुरा हो। तर त्योभन्दा पनि पहिला अब यहाँ क्रोएसिया चाहिँ छिर्ने कसरी भन्ने विषयमा चाहिँ सोच्नु होला होइन। अब यहाँ छिरिसकेपछि हुन्छ नि, अब पछि काम गर्दै जानुभयो, अलिक गाह्रो पऱ्यो भने कोही साथीहरू चिन्दै गइन्छ होइन। चिन्दै गइसकेपछि चाहिँ तपाईँले काम चेन्ज गर्न पनि इजी हुन्छ क्या। अब यहाँ आइसकेपछि कसैलाई चिनिन्छ, कसैलाई यताउति म गर्थेँ, म काम अलिक गाह्रो हो भनेर चाहिँ तपाईँले चेन्ज गर्न चाहिँ इजी हुन्छ होइन। त्यो बेस्ट चाहिँ के हुन्छ, तपाईँ छिर्न कोसिस गर्नु, मोस्ट इम्पोर्टेन्ट चाहिँ छिर्नु होइन। यहाँ छिरिसकेपछि पछि चेन्ज गरौँला होइन। अनि अहिले यो बोर्डिङमा, स्टुडेन्ट मार्टमा कसैले पनि एप्लाई गर्दै हुन्छ भने स्टुडेन्ट मार्टको, बेसिकली स्टुडेन्ट मार्टको चाहिँ साथीहरूलाई अलिक तनाव भइरहेछ, भिसा ढिलो लागिरहेछ, कसैको वर्क पर्मिट ढिलो आइरहेछ होइन। र स्टुडेन्ट मार्ट भनेको कम्पनी चाहिँ एकदम राम्रो छ होइन। अब वेयर हाउसतिर नि अब राम्रो छ भने पनि जस्तै अब कम्पनीमा काम त गर्नै पर्छ होइन। स्टुडेन्ट मार्टले चाहिँ 100% भिसा दिइरहेछ होइन। र स्टुडेन्ट मार्टले चाहिँ अब भिएसएफ गरिसकेपछि कसैको रेस्पोन्सिबल चाहिँ हुँदैन क्या। भिएसएफ गरिसकेपछि वा डकुमेन्ट बिग्रिन्छ वा के बिग्रिन्छ भन्ने कुरा चाहिँ त्यो भिएसएफ गर्दाखेरि चाहिँ आफूले ध्यान दिनु होला, वा एजेन्सीले गर्दै हुन्छ भने एजेन्सीसँग कुरा गर्नु होला, ध्यान दिएर सबै कन्ट्याक्ट नम्बर, इमेल आइडी सबै आफ्नै हान्नु होला होइन। सो त्यो हानिसकेपछि तपाईँलाई ट्र्याक गर्दा नि सजिलो हुन्छ र ट्र्याक नगरी पनि तपाईँलाई मेल या कन्ट्याक्ट पेपरमा आइरहेको हुन्छ क्या। त्यो हेरेर चाहिँ तपाईँले केही जानकारीहरू पाउनुहुन्छ। सो अब ढिला नगरिकन होइन, म उहीँसँग कुरा गर्छु, मेरो साथी हुनुहुन्छ होइन। अहिले म बोलाएर के रहेछ प्रोसेस, कसरी रहेछ भन्ने कुरा म क्लियर गरिदिनेछु होइन, कति लाग्यो टाइम भनेर। मैले चाहिँ उहाँसँग भेट गराउँछु तपाईँलाई आज होइन। उहाँले चाहिँ मैले आज अस्ति रिसिभ गरेर ल्याएको थिएँ, तपाईँलाई मैले भिडियो पनि हालिदिएको थिएँ होइन। प्रोसेसिङ टाइम चाहिँ कति हो भन्दै हुन्थ्यो होइन। र उहाँलाई नै सोध्नु होला, यो काम चाहिँ अब मैले नै गरिदिएको हो होइन, उहाँलाई मैले नै ल्याएको हो। र टाइमिङ कति हो त सर, तपाईँले एप्लाई गरेको कति दिनमा कन्ट्याक्ट पेपर चाहिँ आयो त?
कन्ट्याक्ट पेपर चाहिँ अब लाग्छ होइन एक हप्ता बढीमा, अब त्यही 10-15 दिन भनौँ।
10-15 दिन होइन। त मैले नै गरेको, मलाई थाहा छ, तै पनि एउटा सुनाइदिन भन्ने कुरा। अनि वर्क पर्मिट चाहिँ तपाईँले एप्लाई गरेको कति दिनमा निस्क्यो होला?
वर्क पर्मिट नि त्यही अब भन्दाखेरि बढीमा अब 25 दिन न त 20 दिन, छिटो आयो भने 15 दिन भनौँ, 15-20 दिन जति।
अनि तपाईँले जब भिएसएफ गर्नुभयो नि, अब धेरै साथीहरूको टाइमिङ धेरै लामो भयो भन्नुहुन्छ। अब त्यस्तो चाहिँ अब मजाले बुझ्नुहुन्न होइन, किन भन्दाखेरि अब इन्डियामा छुट्टी हुन्छ होइन, शनिबार आइतबार छुट्टी हुन्छ, त्यसको नि काउन्ट गर्नुहुन्छ, त्यसैले चाहिँ अब टाइमिङ चाहिँ लामो हुँदै जान्छ क्या। सो तपाईँको चाहिँ कति दिनमा आयो त?
मेरो चाहिँ मैले काठमाडौँ छाया सेन्टरबाटै गरेको होइन।
हजुर।
अनि मेरो चाहिँ अब 70 दिनमा आएको थियो होइन। अब कहिले तलमाथि पनि हुने रहेछ हुन्छ होइन।
साथीहरूको धेरै 90 दिन नै कटिरहेको छ।
90 दिन नै हुने रहेछ। अब छिटो आउनेको 70-75 दिन होइन।
अब ढिलो आउनेको चाहिँ अब त्यही
100 120 दिन कटिरहेको छ होइन।
लाग्छ।
र तपाईँ क्रोएसिया आइसक्नु भयो भने कस्तो लागिरहेको छ यहाँ क्रोएसिया चाहिँ कस्तो लागिरहेको छ तपाईँलाई होइन? अब गल्फभन्दा कति बेटर छ जस्तो लाग्छ तपाईँलाई? अब कामको कुरा त काम त अब गल्फ पनि उति नै हो, काम गल्फ गर्नै पर्छ, यहाँ पनि गर्नै पर्छ, अब काम त त्यस्तै हो।
हजुर।
र काम कस्तो लागिरहेको छ तपाईँलाई चाहिँ?
मलाई चाहिँ अब ठिकै छ भनौँ होइन। अब हुन त पहिला पहिला अब त्यही हो होइन, अब बानी परेपछि राम्रै छ काम त।
राम्रै हुन्छ, काम चाहिँ गर्नै पर्छ।
अब जुन ठाउँ गए पनि काम त गर्नै पर्छ होइन। अब ठिकै छ, मौसम पनि ठिक ठिकै छ। अब लगाइ खुवाइ भन्नाले अब बस्न अब होइन सबै भनौँ, बस्न खान अब ड्युटी जानु आउनु सबै ठिकठाक ठिकै छ।
ल ल अर्को एउटा चाहिँ के छ भने नि, अब पैसा चाहिँ कति लाग्छ भन्दाखेरि त्यस्तो प्रश्नहरू आइरहेको थियो होइन। र तपाईँले यदि एजेन्सीबाट गर्नुभएको थियो भने पैसा कति लाग्थ्यो र हामीले यहाँबाट गर्दाखेरि चाहिँ कति लाग्यो होला, त्यो चाहिँ एउटा साथीहरूको धेरै प्रश्न थियो क्या।
हजुर। अब मैले चाहिँ होइन अब आफ्नै मान्छे होइन अब साथी साथी भएको भन्नाले अब 5 लाख जति लाग्यो होइन। अब आफ्नो खर्च गरेर त अब अलगै हुन्छ होइन, तर चाहिँ अब 5 लाखसम्म लागेको थियो। अब आफ्नो पर्सनल खर्च चाहिँ अब अलगै हो होइन।
अलगै हुन्छ। र यदि तपाईँ चाहिँ एजेन्सी मार्फत चाहिँ आउनुभएको थियो भने तपाईँले एजेन्सीबाट ट्राई गर्नुभएको थियो होला पहिला होइन, एजेन्सीबाट आउनुभएको थियो भने चाहिँ कति जस्तो लाग्थ्यो होला, कति भन्छ
अब एजेन्सीबाट अब अप्लाई गऱ्यो भने चाहिँ अब लाग्छ अब 11-12 पुग्छ, 14 पनि पुग्छ हौ, 14 पनि पुग्या हो मैले सुनेको छु होइन।
पुग्छ? मलाई यहाँ कमेन्ट गरिराख्नु भएको थियो होइन, 14 माग्दैछ, त्यहाँदेखि आफ्नै मान्छेले 14 लिँदै हुन्छ होइन।
माग्छ।
त्यो अब एजेन्सीले लिनै पर्छ, किन भन्दाखेरि अब उनीहरूले नि त एउटा अफिसै खोलेर बसिसकेपछि स्टफ पाल्नु पऱ्यो होइन, सबै गर्नुपर्छ।
सबै गर्नु पऱ्यो नि।
एजेन्सीले नि अब लिन्छ नि, के गर्नु त, अब नदिउँ भन्दा आफू विदेश आउनुपर्छ, गाह्रै हुन्छ नि।
हजुर।
ल सरसँग नि कुरा भयो होइन, अरू तपाईँले केही भन्नु छ? यसो सानो उदाहरण दिनुहुन्छ आउने मान्छेलाई?
अब यहाँ आयो भने चाहिँ होइन अब ठिकै छ भनौँ होइन। अब युरो पनि राम्रै छ होइन, सेलरी पनि ठिक ठिकै छ होइन।
स्यालेरी ठिकै छ, अहिले त बढाएको छ, हामी आउँदाखेरि त 530मा साइन गरेर आएको होइन।
अब हजार अब बेसिक 970 भने पनि ठिकै हो होइन। अब 970 भने पनि अब लगभग 1-1.5 पुग्छ होइन। अब 1-1.5 भनेपछि खाना खाएपछि त्यही एकसम्म बचिहाल्छ होइन।
डेढ मजाले बच्छ अब यसो ओभर टाइम सोभर टाइम चल्यो भने होइन।
ए त्यो चल्यो भने चाहिँ बढी हुन्छ होइन। अब एक्ज्याक्टली अब नर्मल्ली अब 970को गऱ्यो भने चाहिँ अब 1.5सम्म आउँछ होइन। अब खाना बस्न आफ्नैमा निर्भर त हो नि होइन।
अब खाएर त्यसरी ओइल भएर रक्सी खाइदिने जाँडे खाइदिने भनौँ त सकियो, त्यो त अर्कै घर खर्चमा जान्छ होइन।
ए यता जाने उता जाने भयो त अब खर्च भइहाल्छ होइन। अब ठिकै छ, अब ठिकै छ सबैलाई, अब आउनेलाई अब राम्रै छ होइन।
अब त्यो आफैमा निर्भर गर्ने कुरा हो, आफैमा गर्ने कुरा हो होइन।
निर्भर त अब आफ्नो।
ल गाइस त्यति भन्दै अब साथीसँग कुरा गरिसकेँ, केही इन्फर्मेसन चाहिएमा यसो साथीसँग नि म भिडियो बनाउँदैछु अब होइन, किन भन्दा मसँग साथीहरू हुँदैन थियो नि त, अब साथीहरू भयो नि अब आफ्नो दाजुभाइलाई त भिडियो बनाउनु लिएर हिँड्न मिलेन नि त।
ल हुन्छ।
सो त्यही भएर आज चाहिँ फर्स्ट भिडियो चाहिँ एउटा साथीसँगै बनाएको थिएँ होइन। हस् त, धन्यवाद छ।